बिहान हत्केलाको दर्शन गर्नु हाम्रो यहाँ पुण्यदायक, मङ्गलप्रदायक, तीर्थको सेवन जस्तो मानिएको छ। बिहान उठ्न साथै सधैँ हत्केलाको दर्शन गर्दा यो श्लोक उच्चारण गर्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दा, प्रभाते करदर्शनम। बिहान उठेर बिछौनामा बस्न साथै हत्केलाको दर्शन गरिहाल्ने अनि यो श्लोक भनिहाल्ने। केही दिन भन्दा भन्दा यो श्लोक यादै हुन्छ, किताब कापी खोलेर पढिराख्नु पर्दैन। यसले जिन्दगीमा धेरै नै एकदमै पोजिटिभ प्रभाव पार्छ र पुण्य बढेको महसुस हुन्छ, आनन्द आनन्द आउन थाल्छ। के के सकारात्मक परिवर्तनहरू आउँछ यदि गर्दाखेरि त्यो गर्ने व्यक्तिलाई नै थाहा हुन्छ। त्यसैले भोलिदेखि नै हामीले बिहान उठ्न साथै हत्केलाको दर्शन गरेर यो श्लोक पढिहालौँ। हाम्रो हत्केलाको माथिको टुप्पो भागमा श्री लक्ष्मीको वास छ, हाम्रो हत्केलाको मध्य भागमा श्री सरस्वतीको वास छ र हत्केलाको तलपट्टिको भागमा श्री गोविन्द भगवानको वास छ। हाम्रो शरीरमै तीर्थहरू पनि छन्। त्यसैले यो श्लोक गाउनु असाध्यै इम्पोर्टेन्ट हो, असाध्यै पुण्यदायी हो। आफूलाई धेरै धेरै फाइदा हुन्छ। हामीले यस्तो फाइदाहरू लिँदै जानुपर्छ। हाम्रो संस्कृति, हाम्रो सनातन धर्म धेरै नै धनी हुनुहुन्छ, धनी छ। त्यसै कारणले यो धनको हामीले सदुपयोग गरेर आफ्नो जीवनमा धेरै नै सकारात्मक परिवर्तनहरू ल्याउनुपर्छ। Thank you.